सुनसानै आँखाभित्र सपनाहरू जल्दैछन्, कल्पनाका ठुला ठुला महलहरू ढल्दैछन्। कसको दोष कसको रहर, कसको गल्ती भयो आज, भाग्यमा नै नलेखेको खुसी अन्तै गयो आज। कसैको सपना अधुरो, कसैको सपना अपुरो, घुमाइरह्यो भाग्यले चोट दिँदै गयो। दुःख मात्रै मेरो भागमा, सुख कता गयो। कहिले सुख छैन बाँचुन्जेल, भाग्यको खेल, भाग्यको खेल।
म उपचार गर्छु, अलि निको भएपछि गाउँमा लैजाउँला भनेर मैले तपाईँहरूलाई पनि खबर गरिनँ र उता दिव्यालाई पनि खबर गरेको छैन। तर संजोग डाक्टरको सुझाव र सल्लाह अनुसार म मायालाई यहाँ ल्याउन बाध्य भएँ।
मने र मायालाई बाटोमा देखेको थिएँ। मायाको हरिबिजोग देखेर साह्रै दुःख लागिरहेछ।
के को हरिबिजोग हुनु नि, त्यसले त्यसको पापको सजाय भोगेको हो।
ए मुना, के भने कि त्यस्तो? सात जुनीको दुश्मनलाई पनि त्यस्तो भन्नु हुँदैन।
किन यस्तै झोक्रेर बसेको?
के हुने यार, सबै कुरा तँलाई थाहा छ त। जसलाई आफूलाई भन्दा पनि बढी माया गरे उसको साथ भाग्यमा लेखेको रहेनछ यार। घर बस्दा पनि उसकै याद आउँछ, बाहिरतिर हिँड्दा पनि उसकै याद आउँछ।
तिमी किन चिन्ता गर्छौ भक्ते? मैले यही गाउँको दुःख बुझेर त विकास गर्छु भनेर नेतामा उठेको हो। मैले जितेपछि यो गाउँको समस्या समाधान गर्छु। राम्रो गुणस्तरको बिउ बिजन उपलब्ध गराउँछु। खाने पानी, बाटोघाटो, शिक्षा, स्वास्थ्य सबैको राम्रो व्यवस्था हुन्छ।
यो ठाउँ चिनिस्? तैँले यता भारी बिसाउँथिस्, मैले त्यहाँ, अनि पानी खाएर घर जान्थ्यौँ हामी।
डिले, ए डिले, ला घरमा त चाबी पो लागेको रहेछ, कहाँ गयो होला नि त? डिले, ए डिले।
कताबाट हो भक्ते?
ए डिले, म तिमीलाई भेट्न तिम्रो घर गएको थिएँ, यहीँ बाटोमै भेट्यो, राम्रै भयो।
किन, कति कामले होला?
अब कति कामले हुनु नि, मायाको अवस्था तिमीलाई थाहा छँदैछ। समीर बाबुले सहरका धेरै जस्तो अस्पतालमा लगेर उपचार गराउनसम्म गराइसक्नु भएछ, तर ठिक नभएर अहिले गाउँमै ल्याउनु भएको छ। त्यसैले तिमीले सहयोग गर्छौ कि भनेर म सहयोग माग्न आएको।
कस्तो सहयोग भक्ते?
मायाको हत्याको सम्बन्धमा तिम्रो छोरी मुनालाई हामीले अपराधीसम्म भन्न भ्यायौँ, तर अहिले आएर थाहा भयो यो सब झुट रहेछ, यो असत्य रहेछ। त्यसैले अहिले माया फर्केर त आइन्, उसको अवस्थाबारेमा तिमीलाई सबै थाहा छ। उसको दिमागले काम गर्दैन, ऊ अहिले कहाँ छु के गर्दैछु भनेर होस समेत छैन। मलाई रुद्रले भन्दै थियो तिमीले झारफुक गर्न जानेका छौ रे, झारफुक गरिदियो भने ठिक हुन्छ रे भनेर रुद्रले भनेको भएर तिमीले झारफुक गरिदिन्छौ कि भनेर म आएको। विगतमा हामीबाट जे जस्तो गल्ती भयो त्यो सबलाई बिर्सेर त्यति सहयोग गरिदियो है।
यो कुरा त मलाई रुद्रले पनि भनेको थियो। ल ठिक छ, उसो भए म एक दिन समय मिलाएर तिम्रो घरमा आउँछु, अनि म तिम्रो छोरीको के के रहेछ सबै जोखाना हेरौँला।
धामी बसेर हुन्छ कि पूजा गरेर हुन्छ कि झारफुक गरेर हुन्छ कि म निको पारौँला। भक्ते तिमीले पिर नगर, मैले विगतको कुराहरू सबै बिर्सिसकेको छु।
तिले मैले तिमीबाट यही आश गरेको थिएँ, तिमीले सहयोग गर्छु भन्यौ, मेरो लागि सबभन्दा ठुलो कुरो यही भयो।
यो कुरामा तिमी चिन्ता नगर, तिमी ढुक्क भएर गए हुन्छ, म छँदैछु।
हुन्छ।
है
मेरो छोरीलाई भोक लाग्यो हो, माम खाने ल। हस्, माम खुवाइ खुवाइ गर्छु मेरो छोरीलाई। यति माम खाने अनि नुनु गर्ने ल। ल खाए खाए, आ आ आ आ। खुवाउ न, किन खान नमानेको हो? यति मात्रै, यति ल ल ल खाए। स्याबास। अनि भोकी गर्दैन नि त यति माम खाएपछि होइन? ल फेरि खाने, फेरि फेरि फेरि। अब यति माम खाएपछि नुनु गर्ने ल। हाँस हाँस। मेरी छोरी कति ज्ञानी छ। ल यति खुवाउ न, किन मामुसँग रिसाएको हो? खुवाउ न छोरी, खुवाउ न। नखाने रिसाएको मामुसँग? खुवाउ ल छोरी, खायो खायो छोरीले खायो ल। आ आ आ।
हे भगवान, तिमीले यो कस्तो परीक्षा लिँदैछौ। मेरी छोरी मायाले गुडियालाई भात खुवाउँदैछ आफ्नै सन्तान सम्झेर। मेरी छोरी मायालाई किन यस्तो बनाइदेऊ? के दोष थियो र यिनको? कसैको नराम्रो चाहेकी थिएन यिनले। अरूको आँखामा हाँसु देख्दा आफै रोइहाल्थे। त्यही छोरी आज आफ्नो होस गुमाएर बाँचिरहेकी छे। म एक लाचार बाबु भएर टुलु टुलु हेर्न बाध्य भएको छु। भगवान, तिमीसँग अलिकति पनि दया छ भने मेरी छोरीको चेत फर्काइदेऊ, यिनको टुटेको मन सँगालिदेऊ। मेरो यही चाहना छ, यही आशा छ।
छोरी, मलाई भक्ते र रुद्रले मायाको विषयमा कुरो गरेको थियो।
कस्तो कुरा बुवा?
अरू के कुरा हुन र छोरी, मायाको अवस्था त्यस्तो रहेछ, मायालाई झारफुक गर्नु पर्यो भन्दै थिए।
हेर्नुहोस् है बुवा, तपाईँले यसरी अरूको घर घरमा गएर झारफुक गरेको मलाई मन पर्दैन। त्यही माथि सबैलाई निको पार्ने तपाईँले ठेका लिनु भएको छ। त्यही माथि मायाको हालत त्यस्तो छ, केही गरी तलमाथि भयो भने मलाई पहिले हत्या आरोप लगा जस्तै तपाईँलाई पनि लगाउला। अलिकति विचार गर्नु नि बा।
के कुरो गरेको छोरी तिमीले? एउटै गाउँठाउँमा बसिसकेपछि त एकअर्कालाई अप्ठ्यारो परेको बेलामा मद्दत गर्नुपर्छ, सहयोग गर्नुपर्छ। आफूले जानेको काम गर्दा के हुन्छ त छोरी? भोलि हामीलाई पनि अप्ठ्यारो पर्दा उनीहरूको साथ सहयोग चाहिन्छ। आखिरी छरछिमेकी भनेको यस्तै आपद विपद आइपर्दा त हो नि छोरी।
यो सब तपाईँलाई फसाउनुको लागि षड्यन्त्र गरेको हुनुपर्छ। विगतमा के भएको थियो तपाईँले बिर्सिनु भयो?
विगतको कुरा छोडिदेऊ छोरी, आखिरी जे नहुनु थियो त्यो भयो। छरछिमेकी भनेको टाउको फुटे पनि मन फुट्नु हुँदैन।
हेर्नुहोस् बुवा, मैले भनिदिएको छु, अरूको बारेमा धेरै जान्ने पल्टिने होइन, पछि गएर आफैलाई अप्ठ्यारो पर्ला।
बहिनीको परिस्थिति देखेर न निन्द्रा न भोक। हाम्रो भाग्यमा पनि कस्तो लेखिदियो भगवान्ले। अनि बा झाँक्रीका जानुभयो त?
जान त गए, तर नेताले त अर्कै कुरा गर्दै थियो।
के कुरा हो बा?
हाम्रो मायाको लागि इन्डियाको ठुलो अस्पतालमा लैजानको लागि म सहयोग गर्छु, निःशुल्क उपचार गर्ने व्यवस्था मिलाउँछु भन्दै थियो। तर नेताले जित्नु पर्यो यो चुनावमा।
उनीहरूले त स्वार्थका लागि त्यो भनिहाल्छ नि बा। उसलाई नै भोट दिउँला नि। अहिले यो ग्यापमा बहिनीलाई पनि झाँक्री बोलाएर उपचार गर्दै गऱ्यो भने बहिनीको नि केही सुधार आउँछ कि।
मैले पनि त्यही नेताको मात्रै भरमा नपरौँ भनेर आज झाँक्रीमा गएर आएँ। झाँक्रीले पनि हुन्छ म समय मिलाएर आउँछु नि भनेका छन्।
ए त्यसो भए कहिले आउँछ रे बा?
अब यही दिन आउँछु त भनेनन्। हामीले यहाँ बन्दोबस्त मिलाएर सब सामग्रीहरू के के चाहिन्छ तयारी गरेर अनि हामीले खबर गर्नुपर्छ, आइहाल्नुहुन्छ नि।
ए पहिले झाँक्री आएर यहाँ के के चाहिन्छ सामानहरू भनिदिए त हामीले पनि ठिकठाक गर्न हुन्थ्यो। बरु छिट्टो आएर छिट्टो उपचार गऱ्यो भने बहिनीको मनस्थिति फर्किनु पनि सक्थ्यो होला।
मैले पनि त त्यही विचार गरेको छु। अब के के सामान चाहिन्छ, के के गर्नुपर्छ, के कति खर्च लाग्छ, अब फेरि सोध्नु पर्ला।
अनि झाँक्री चाहिँ को रहेछ नि बा?
त्यही पसले दिलबहादुर।
मुनाको बाउ? अनि मुनाको बाउ त्यस्तो जान्ने छ र?
खै रुद्रले झारफुक गर्न जानेका छ भन्थे, अनि मैले पनि एकपटक झारफुक गराएर पनि त हेरौँ न, कतै ठिक पो भइहाल्छ कि। ठिक भयो भने त हाम्रो लागि पनि त राम्रो हुन्थ्यो।
हो बा, हुन त कसको हातमा जस लेखेको छ त्यसैको हातबाट निको हुन्छ भन्छन्।
भक्ते दाई, भक्ते दाई,
ए दिपा काकी, के कति काम थियो क्या उनी?
बुवा घरमा हुनुहुन्न?
हुनुहुन्छ? ए बा, ए बा, बाहिर आउनु त, दिपा काकी आउनु भएको छ। बासँग कुरो गर्नु, म चाहिँ बाहिर निस्केँ है।
हस्।
ए दिपा नानी आएछौ, के भन्ने आयो नि?
हजुर दाई, त्यस्तो त केही होइन, हजुरसँग चामल छ भने यसो 4 महिना जति पैसा दिनुहुन्छ कि भनेर नि।
ए ल बस्दै गर नि त, म ल्याइदिन्छु दाइ।
हजुर दाई।
ल दिपा नानी।
हस् दाई, दुई चार पछि म धानकुटा ल्याइदिन्छु नि है।
भइहाल्छ नि दिपा नानी, किन अप्ठ्यारो मान्नु पर्यो त।
हजुर हुन्छ दाई, म अहिले गएँ ल।
हस् हस्।
हस्।
मेरो बाउलाई धरी कुरा लाउन भ्याइसकेछ। हुँदा हुँदा त्यो मायालाई झाँक्री लाएर निको पार्ने रे। म यो कदापि हुन दिन्न। तिनीहरूले कसरी निको पार्दो रहेछ म पनि हेर्छु। डाक्टरले गर्न नसकेको काम झाँक्रीले गर्छ भनेर कसरी सोच्न सकेको होला। हेर्दै जान्छु तँहरूको चुरीफुरी कति दिनसम्म देखाउँछस्।
नेताज्यू, चुनावपछि त तपाईँ बेपत्तै हुनुभयो। मैले कहाँ कहाँ मात्र खोजिनु तपाईँलाई, मोबाइल पनि जतिखेर पनि स्विच अफ। के भयो नेताज्यू?
के हुनु नि, समाचार सुनेनौ? हाम्रो पार्टीले हार्यो नि।
समाचार त सुनेको छु, अब पार्टीले हार्यो भन्दैमा यस्तो एकान्तमा आएर बसेर हुन्छ त नेताज्यू?
अब जनताका माझमा जाँदा जाँदा सबले धोका दिएपछि अब हारेको मान्छे कहाँ बस्छ त? यस्तै ठाउँमा बस्ने त नि मनमा शान्ति चाहियो। मलाई शङ्का लागिरहेछ, तैँले समेत मत दिनेस् थाहा छ?
होइन, यो बुढाले कसरी थाहा पायो?
ए के सोचेर आएको हो राजु?
केही सोचे होइन नेताज्यू, केही सोचे होइन। मैले कसम धरो धर्म मारो हजुरलाई नै भोट दिएको नेताज्यू।
चोरको मन कातर हुन्छ भने जस्तो हेर न, पछाडि फर्के यसो कराए मलाई बुझ्दैन।
हे नेताजी, तपाईँको मासु खाने मैले तपाईँलाई नै भोट दिएको हो क्या। म झन् तपाईँलाई जिताउनु पर्छ भने गाउँभरि झ्याली पिट्ने मान्छे मै हुँ।
खाने बेला खसी खसीको मासु खाइस्, अहिले मत हाले भनेर तपाईँको मासु खाने भनेर कसम खान्छस्।
मलाई विश्वास लाग्दैन। जनताहरूको केही गल्ती छैन, तिमीहरू जस्ता कार्यकर्ताले गर्दा मैले हार्नु पर्यो। अनि सबैले मत दिएको भए हामीले हार्यौँ कसरी त?
यस्तो होला नेताज्यू, सबैले नयाँ नयाँ भनिरहेछन्, सबैले नयाँलाई भोट दिए होला, तर मलाई नेताज्यू त्यो रुद्रमाथि पनि मलाई शङ्का लागिरहेछ।
तँलाई थाहा रहेछ त जनताले नयाँ स्वाद चाख्छन् भनेर। अनि यस्तै दिन देख्नुपर्ने भए म उठ्ने नै थिएन। मेरो चुनावमा कम पैसा खर्च भयो।
नेताज्यू मेरो पनि अलिअलि पैसा हिसाब गर्नु पाए हुन्थ्यो।
अब तँलाई हिसाब के को, यहाँ चुनाव हारिसकेपछि गर्नुपर्ने जम्मै उतिखेर पहिल्यै खाइसक्यौ, लिइसक्यौ।
जे भए पनि चुनाव अगाडि अलिअलि भए पनि पैसा उठाइहाल्यो। अब जे हुनु भइहाल्यो नेताज्यू, अब फेरि अर्को पनि चुनाव आउँछ। यसरी एकल काटी भएर बस्यो भने जनताले झन् पछि पत्याउँदैन। जनताको माझमा त नेताहरू जानै पर्छ नि। ल जाउँ नेताज्यू, यसरी एकल काटी भएर बसेर हुँदैन। ल जाउँ नेताजी, जाउँ जाउँ जाउँ।
कुरा त तेरो पनि ठिकै हो राजु। जनतासँग पद पाएर मात्र विकास गर्न सकिन्छ भन्ने छैन। मलाई जनताले चिनेका छन्, अहिले केही कारणले अब बिग्रे पनि म बिना पदले पनि जनताको सेवा गर्छु नि त।
त्यही त भन्दैछु नि, अब तपाईँ एकल काटे भएर बस्यो भने जनताले तपाईँलाई चिन्छन् त, अर्को पनि चुनाव आउँछ नि, न ठ्याक्क लाएर तपाईँलाई चुनावमा अर्को चुनावमा तपाईँलाई भोट दिन्छन् कि जनताले? ल जाउँ नेताजी।
दिइहाल्छ नि, त्यो त मलाई विश्वास छ। अहिले पो बिग्रियो त।
ला, यो नेता त यतै आउँदैछ त, यसपालि भोट पनि दिएन, अब के भन्ने होला। ओहो नेताज्यू नमस्ते है।
नमस्ते नमस्ते।
ओहो नमस्ते नमस्ते
बरु कता हिँड्नुभएको नि?
अब कता हुनु नि यसो गाउँघरतिर मन भुलाउनलाई।
होइन नेताज्यू, के उभिएर गफ गरिरहनु, बसेरै गफ गरौँ न, आउनुहोस् बस्नुहोस्।
खै अब खै के बसेर गफ गर्नु, मनै फ्रेस छैन।
नेताजी, बसौँ न बसौँ, एकछिन बसेर कुरा गरौँ, मन शान्त हुन्छ, मन हल्का हुन्छ, जाउँ बसौँ। ल नेताजी बसौँ बसौँ, ल अप्ठ्यारो होला नेताजीलाई फेरि। ल ल बसौँ ल।
ल हुन्छ ल। हेर राजु, यसपालि चुनाव हारेर के भयो त? अर्कोचोटि आइहाल्छ, 5 वर्षपछि त फेरि चुनाव फर्किन्छ, त्यत्तिकै गुमगाम बस्नु मिल्दैन। नेताज्यू यसो घर घरमा घुम्नुपर्छ, अनि पो जनताले ओ हारे पनि जस नेताको मन चाहिँ रहेछ है भनेर जनताले बुझ्छ।
मैले पनि त त्यही कुरा सम्झाउँदै थिएँ नि त नेताज्यूलाई। अब यसपालि चुनावमा हार्यो त के भयो, जनताको मन जित्न सक्यो भने त भोलि फेरि त्यही जनताले हाम्रो नेताज्यूलाई भोट हालिहाल्छन् नि।
हेर्नुहोस्, कुराहरू त के हो भन्दाखेरि अब मैले हारेर आफूलाई दुःख मानेको छैन क्या। अब यो निर्माणको बेला हो, देश बनाउने मान्छेलाई दिनुपर्ने हो। जनताले गतिलो मान्छेलाई, हामी जस्तो मान्छेलाई चिनेन। सुन र पित्तल छुटाउन नसक्ने भएपछि अब कसको के लाग्छ, अब हारियो। तर पनि मैले भित्रैबाट हार खाएको छैन नि। अर्को 5 वर्षपछि तपाईँहरूकै साथ लिएर जित्न मन छ।
तै त नेताज्यू, जनताहरूले सुन र पित्तलै चिन्नु छाडिसके, पित्तललाई पनि सुन हो भनेर पछि लागिरहेछन् कि कसो रुद्रजी?
त्यही त भनेको राजुजी, कसैले पित्तललाई सुन भनेर त्यसैको पछि लागेछन्। अब तिमी हामीले के गर्ने, कुरा बुझ्दैन जनताले।
त्यही त नि भने, अब यही चाला हो भने कुन दिन देश भड्खालोमा पुर्याउँछन्। अब नयाँ नयाँका पछाडि लागेका छन्, नयाँ कस्ता हुन् भन्ने कुरा चिनेका छैनन्। त्यसैले गर्दा गाईमारी गधा पोस्ने भने जस्तै यहाँ मान्छेलाई नचिनेर उनीहरूलाई दिइरहेछन्। यसले गर्दाखेरि भोलि नतिजा राम्रो हुँदैन अनि जनताहरू आफै थाहा पाउँछन्। अब हेर्दै जानुहोस्, यिनी जनताले राम्रो नेता चिन्न सकेनन्। त्यसकारण यो देश कुन दिन विदेशीको पन्जामा जानु बेर छैन। ल त रुद्रजी, अब धेरै गफगाफ कति गरौँ, अब हामी अहिले लाग्छौँ पनि है।
होइन नेताजी, एक कप चिया त खाएर जानुहोस्। बुढी, ए बुढी,
होइन होइन रुद्रजी पर्दैन, चिया पछि खाउँला, पछि भलाकुसारी गर्दै चिया खाउँला, अहिलेलाई हामी जान्छौँ ल।
जाउँ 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 राजु, जाउँ राजु, ल हस् ल ल ल हस् ल ल ल ल ए हजुर ल।
लाग्नुहुन्छ त? ल ल, टेन्सन नलिनुहोस्, फेरि 5 वर्षपछि चुनाव आउँछ, भोट तपाईँलाई नै हो।
मिठो।
छैन? ल ल ल, पानी पनि ल ल ल ल ल, खाइयो कसले कसले। ल, यो हो नि त होइन खाने तरिका। ले मिठो भयो। ल ल ल, फेरि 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 कुचु कुचु। ल खाइ। के भयो कपाल त? होइन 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 होइन, भयो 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 भयो। अब फेरि आयो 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 आमालाई आ आ आ है है, मिठो भयो मिठो। ल फेरि कुचु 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 कुचु। ल ल फेरि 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 फेरि।
बाबु, छोरा, मलाई माफ गरिदेऊ है। तिम्रो यो हालत हुन सबै मै दोषी छु, मेरै कारण भएको। तर त्यो पनि त बाध्यता थियो। तिम्रो दिदीको मृत्यु पश्चात तिम्रो भान्जालाई लालन पोषण गर्ने दिव्या नानीदेखि अरू कोही पनि मैले भेटिनँ। त्यसपछि त म पनि बाध्यता भएँ दिव्या नानीलाई तिम्रो भान्जा जिम्मा दिनलाई। त्यसमा दिव्याको केही पनि दोष छैन, दोषी त मै हुँ।
आमा, यसमा दोष कसैको पनि छैन। सायद मेरो भाग्यमा यस्तै लेखेको रहेछ। मैले दिव्यालाई आफूभन्दा धेरै माया गरेँ, तर हाम्रो घरमा यो सब हुँदा पनि न तपाईँले खबर गर्नुभयो न त दिव्याले नै। यसमा मेरो के दोष थियो आमा? अबको केही दिन पछाडि हाम्रो बिहे हुँदै थियो आमा, कार्ड पनि छापिसकेको थियो। योभन्दा अरू कुनै विकल्प भेट्नु भएन तपाईँले?
बाबु, त्यति बेलाको समयमा अरू विकल्प मैले केही सोच्ने मेरो दिमागै थिएन र सोच्न पनि सकिनँ। त्यो दुधै बालकलाई म बुढेसकाल भइसकेकी आमाले पालन पोषण गर्न, हुर्काउन पनि सक्दिनँ। मेरो त्यति हिम्मत पनि थिएन। त्यसले गर्दाखेरि मैले दिव्या नानीलाई नै रोजेँ। के गर्नु त छोरा, भनिन्छ नि भाग्यको खेल यही नै रहेछ।
छोडिदिनुहोस् आमा यो सबै कुराहरू। अब जे नहुनु थियो त्यो त भइसक्यो। यसमा दोष कसैको पनि छैन। मसँग हजुरले माफी माग्नु पर्दैन।
तारा बाजी लै लै, तारा बाजी लै लै।
माया, माया,
उता जा, दिन्न मेरो छोरी।
लौ चक्लेट। मसँग अर्को पनि चक्लेट छ नि, आऊ मसँग जाऊँ। ए अर्को पनि चक्लेट छैन, आऊ ल।
बस जाने है। ल।
ल तिमी यहाँ बस, म चक्लेट खोलिदिन्छु है। ए ल बस बस।
सुनसारी आँखाभित्र सपनाहरू जल्दैछन्, कल्पनाका ठुला ठुला महलहरू ढल्दैछन्। कसको दोष कसको रहर कसको गल्ती भयो आज, भाग्यमा नै नलेखेको खुसी अन्तै गयो आज। कसैको सपना अधुरो, कसैको सपना अपुरो, घुमाइरह्यो भाग्यले भाग्यको खेल, भाग्यको खेल।
आगामी भागको लागि प्रतीक्षा गर्नुहोस्। हरेक हप्ता नयाँ भागको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।